लेडिज एन्ड जेन्टलम्यान, आज फेरि पनि तपाईहरुलाई न्यू डे न्यू भ्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ मेरो भ्लग है, सदा जसो हैन पेट पालो गर्नुको लागि त काम गर्नै पर्ने हुन्छ। त्यही कारणले गर्दा अब बिस्तारै निनिमेस जाँदैछु। हाम्रोपट्टिको बाटो चाहिँ अलिकति उकालो छ क्या साथी हो, अन्त त्यही कारणले गर्दाखेरि उकालो बाटोलाई कभर गर्दै हिँड्नुपर्ने हुन्छ। ल हेरौँ है आज को को मसँग जोडिने रहेछ भनेर। चाहिँ हैन अब यस्तो चिसो छ हैन, अब सिलगढी पुगेपछि चाहिँ कस्तो हुन्छ नि साथी हो, कस्तो चाहिँ छैन सिलगढीको घाम त अब 35, 36, 40, 42 छ। हाम्रो गाउँको मौसम हेर्नु त कस्तो चाहिँ चिसो छ, हरियाली। अब ल ग्यास फोन आयो हैन, मलाई चाहिँ अब फोन आयो बात मार्नै पर्यो, गाडी रोकी रोकी बात मारे हुँदैछ हो फोन पनि। अब ल जाउँ बहिनी, झन्डै अड्केन, यहाँ बस ल।
तपाईँ त आज ढिलो आउनुभयो त कि सदाकै टाइम
होइन कति बज्यो?
7 बज्नु आँट्यो। सदा म दुर्गा बाबुकोमा जाँदाखेरि यति बेला तपाईँ गइसकेको हुन्छ।
होइन कि म चाहिँ आउन आँटेको थिएँ कि एक कुरा काम पऱ्यो नि त, फेरि ऊ माथिको त्यो दिदीहरू छ कि 7 बजी आइपुग्छु नि हौ भन्यो नि त उयसमा के अरे त्यहाँ के अरे स्कुलमा, अन्त अब भनेर नि जो मामा
जा कलेजको आज रिपोर्ट छ कि?
सुन ल मेरो मामा, तपाईँ त सधैँ जानुहुन्छ त हौ। मुला हेर्नु न,
तपाईँ चाहिँ
मुला त के दामी भएछ यहाँ। हजुर साथी पुरा खोज्दैछ नि बिरालोले त, हेर्नु त पुरा खोज्दैछ। म्याउ आइज लिया, आइज लिसा आइज। तँलाई कसले घुम्नु लाग्छ त जङ्गल जङ्गल? हेर्नु न खुट्टाहरू पनि कस्तो राम्रो राम्रो छ। आइज ल, भोक लाग्यो बिचरा, तिर्खा पनि लाग्यो होला यसलाई, पानी दिएको पनि खाएन। सिलगढीमा चाहिँ हल्का पानी पर्न थाल्यो। आज चाहिँ सिलगढीमा पानी पर्यो। अघि बिहान मैले भन्थेँ नि कस्तो हुन्छ देखाउँछु भने, यस्तो भयो, पुरा रमाइरहेको छ सबजना। एक हप्तामा चाहिँ पानी परेको नि त कति भनेर भन्दा फेरि 40-42 डिग्रीसम्म हिजोसम्म खाएको। आज त रेनकोट ओढेर जाँदा त ओए जामुन दिए भाइ मलाई पनि। कस्तो मजा आउँदैछ यार। पानी सुरु हुँदा चाहिँ मजा आउँदो रहेछ हौ। कोही त यो छाता मडेको छैन, किनभने हल्का त हल्कै आउँदैछ पानी हो। अब हेर्नु न, म फोन भिजाइ भिजाइ भिडियो गर्दैछु हजुरहरूको लागि होइन। सिलगढीको वेदर त रोमाञ्चक भयो नि। ल होइन त्यो त हो कि अब यो पनि
नोइजलेस केही कराउँदैन। 2 वर्ष, 2 इयर्स होम सर्भिस।
ग्यारेन्टी,
हजुर,
यो पनि राम्रो त राम्रो रहेछ है।
यिनीहरूको तारहरू हेर्नुहोस् न,
तारको कुरा छोडिदिनु न।
मलाई चाहिँ तर यस्तो हेर्नु मन थियो नि त।
2 इयर्स हो, यहाँ कराउँदैन। यो चाहिँ अक्सिलेटिङ हुन्छ।
यो कति हो?
ये आपका 2900 है, ये आपका हाई स्पीड है ना, ये आपका हम 2700 रुपया कर देगा इसका उषा का रेट।
हामी चाहिँ यहाँनिर फ्यान किन्नुको लागि आएको हो। त्यसमा यो लैजाउँ, यो निकाल्नु, उषा निकाल्नुहोस्।
हाँ ये
मार्केटिङ पक्रेको पनि छ उषाले,
होइन, यो सबै मार्केटिङमा छ अहिले। यो हावा हेर्नुभयो, उषाको हावा यति होइन, यति योदेखि कम्ती हुन्छ। ओ चाहिँ तातो तरो एखाने राख्ছি।
निकाल त भाइ उषाको हावा। गर्दा मेरो कपालधरि बिग्रे साथी हो होइन। हामी चाहिँ अहिले यहाँनिर एउटा बहिनीले फ्यान किन्नु हुँदो रहेछ कि, अनि फ्यान किन्नुको लागि आइरहेछ। अनि अब गरम चाहिँ हाम्रो माथितिर पनि कति डरलाग्दो चाहिँ हुन हाल्यो। मेरै घरमा तिनवटा फ्यान छ हो, तिनवटा। अहिले पहिला त आफ्टर कति भन्यो नि कति ल भनौँ। अब फ्यानको लागि चाहिँ बहिनीलाई चाहिँ फ्यान किन्ने भयो नि त। के भयो उषाको फ्यान देखाउँदैन त हौ,
अरे दिखा रहा है दादा, इसको तो रखने तो दीजिए।
भन न त लु त। हेलो अङ्कल भन्नुहोस् न, ल आउनुहोस् न। हुन्छ म त्यहीँ छु अङ्कल, यतापट्टि छु। हुन्छ।
यो चाहिँ भयो बेस,
खुट्टा थाहा छ मलाई, मेरो घरमा पनि यही त छ।
यो चाहिँ भयो यसको जाली,
म हेर्दैछु फ्यान कस्तो ठुलो राम्रो मलाई ल्याउनु के गर्नु अहिले
यो चाहिँ डन्डा, यो चाहिँ भयो यसको मोटर।
त्यो मलाई थाहा छ।
मलाई एउटा ठुलो रहेछ कि अलिक राम्रै कम्पनीको चाहिँ कति 2700 भन्यो
थोड़ा सा हो गया तेरा, हाँ हो गया।
2750 भन्दैछ।
2750 भने अलिक राम्रै कम्पनीको चाहिँ।
की देखতেছি ওইখানে देखेर কি আছে सब 10 টাকা।
पसिना आइरहेछ क्या, पुरा पानीले पुरा पसिना आइरहेको छ। अनि पसिना आउँदैछ, पानी पनि पर्दैछ, पसिना पनि आउँदैछ। कस्तो खाले होला आजको मौसम चाहिँ। मैले यो चम्पासरीको नभत्काइरहेको छ नि त अहिले त होइन, भत्काएकै छैन, उतातिर सब तोडिसक्यो। त्यसको भिडियो हो, त्यो साइडकोबाट चाहिँ मैले चाहिँ गरेको हो। हेर्नु त आज सिलगढीमा कति मिठो मौसम भइरहेको छ वर्षाको, त्यो चाहिँ एकदमै राम्रो लाग्यो। हामी चाहिँ यस्तै भए तापनि पानी पङ्खा चाहिँ हामी किन्दैछ। एकदमै खतरा रमाइलो भयो आजको यात्रा। ल हेर्नु होला हो, तपाईँहरू सबैजनाले हेर्नुभयो भने चाहिँ मलाई मजा लाग्छ नि त। यतातिर हेर्दाखेरि यस्तो देखिन्छ हो, के गर्नुपर्ने, पुरै पानीले बर्सातले खतम बनायो। आज खुसी लागिरहेछ। ए दोकान चाहिँ यति साह्रो बिजी छ क्या, उसकै आउँछ होइन नि त।
आयो प्रीति गुरुङको।
टाइम त देखा, तब तुम कहाँ पर दुकान लगोगे?
हमको कहाँ लगाएंगे, इधर ही किधरों देखेंगे।
अच्छा।
हम लोग का कौन सा भारी दुकान है, इतना छोटा सा दुकान है बस।